हेलो नमस्कार, welcome to my vlog. सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ हामी अब के अरे बाहिर के अरे उडी उडी चुप्पा बाटोमा सपिङ गर्न जान लाग्छ। टोलीहरू अगाडि गइसकेको छ, म चाहिँ पछाडि छु, किनभने उनीहरू अगाडि गइसकेका भएर अब हामी उता जाँदैछु। उनीहरू चाहिँ अगाडि गएर बसिरहेको छ। अब म चाहिँ अब कामबाट आउँदा ढिलो भयो, त्यही भएर भर्खर जाँदैछु सँगै टोलीहरूसँग। अब म पनि उडी उडी चुप्पातिर है साथी हो। यहाँ उडी उडी चुप्पा बाटोमा आइसक्यो हामी। अहिले टोलीहरू यहाँ बसिरहेछ। अब मेरो चाहिँ यता यहाँ ठ्याक्क नजिक ब्याङ्क छ, ब्याङ्कमा काम थियो, त्यही भएर म जान्छु न। यता जाने काम छ, म चाहिँ यहाँ गएर आउँछु है। यहीँ बसिरहनु, म गएर आउँछु। यता अलि पानी परेर बिजोग। तिमी पनि जाने? जाउँ। अब हाम्रो चाहिँ यहाँ काम छ है, माथि हो। कहाँ हिँडेको? कहाँ हिँडेको? काम छ नि है। ल ब्याङ्कबाट पनि बाहिर निस्किसक्यो हामी, छोरी र म गएको थियो, यो चाहिँ अगाडि आइसक्यो। ए दुइटा छ, कुनतापट्टि चिनी हो? यता चिनी? पानी परेर बिजोग भएर पख न, अहिले पानी परिरहेको के। अब हामी त ल यहाँ उडी उडी चुप्पा भित्र छिर्दैछौँ। अब जुप्पा चुप्पा दुइटा छ, उता र यता रहेछ। यता बिल्डिङको भित्र छिर्यो। अब लौ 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 लौ, ओहो ओहो, साउने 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 साउने, छुट्टो छुट्टो हो यो। ए बेहुलीको सामानहरू त। ओहो कहाँ झार्यो? ल धन्नै फुटेन त भाइ। ल टोलीहरू हेर्दैछ है साउने। ठुलो मान्छे ला देखेर होला नि त। सानो मम्मीहरूले मात्रै हो कि। पुरा बेहुलीको सिँगार बोटेर यहाँ किन आउने उनीहरू है। ल न हेर्ने मात्रै हो कि के के हो? टोलीहरू हेर्दैछौँ यहाँ के के लाने हो।
राम्रो नराम्रो आफूलाई छान्न आउँदैन।
सबजनाहरू छन्। हराउला चाहिँ फेरि यहीँभित्र। ए के के हो के के हो? ए कति सस्तो सस्तो रहेछ ल। 800 रुपियाँको 249। भित्रै बसेर हेरेर। के यहाँ छैन र? यहीँ छ त चुराहरू त। यतादेखि छ के? ओइ त्यो बाबा हो त नि। हेर सर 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 के के किन्ने हो, के के किन्ने हो है। खै मम्मीहरू झर्छ है। भयो यतै आऊ। ए एकै ठाउँ दुई चाहिँ डोराएर आइसक्यो। ए हारहरू तिमी पनि लाने कि? भोलि फुच्चेको बिहेमा चाहिँ यहाँ किन आउनुपर्छ।
म त लैजाइहाल्छु नि।
त्यो बेलासम्म त कहाँ कहाँ सरिसक्छ होला यो यत्रो वर्षमा त। झर्छ है अहिले, वा होइन झर्छ क्या फेरि, धेरै चकचक गर्नु हुँदैन। खै नातिनी फन फन मात्रै हेर्नु छैन। कति हो कति हो आइटमहरू त। तिमी पनि लाने कि?
आमालाई यस्तो राम्रो।
जुन भए हुन्छ मलाई त। यो भने कि यो भने यो
के हो?
अब भर्खर केटाहरूले कहाँ पोते पुरी हिँड्छ त नि।
यो खोल्ने चाहिँ कहाँबाट खोल्छ त नि?
यो यतिकै हुने हो।
यतिको हुने हो?
छोरा हेरौँ न।
के रे भाइ, के रे?
यता नयाँ बेहुलाले लिन्छ होला, बेहुलीलाई केही सामान।
छैन भाइ।
अब यता चुरा
ल भाइ, घाँटीमा लगाऊ।
कुरा तिमी चाहिँ लाउनु भने नि।
राम्रो देख्यो ल भाइ।
उता मम्मीलाई भन सानो, तिमी पनि चुरा लाउने?
बाबु
कसले भन्नु बाबु?
भाइ भाइ हुँदैन।
साउने चुरा
ए यो त डोरीको पो छ त।
कति होला
त्यहाँ लेखेको होला नि, त्यहाँ बटनी छ नि
सोधेर भनिदिइहाल्छ नि हौ। कति लाने?
त्यहाँ, दिदी छ त्यता छ न,
कति हो? 99, 99।
यो पनि ठिक होला, मम्मीलाई भन्छु। मम्मी यो ठिक छ, मलाई चुडिया।
हजुर हजुर। चुरिया यहाँ छ छोरा, चुरिया।
मलाई के मलाई
यहाँ आइज छोरा, यहाँ त। यहाँ छ चुरिया छोरीलाई।
के भयो मलाई?
हुन्छ, ठिकको हुन्छ हुँदैन?
फोन नगर्नु, चलाउनु फोन।
चलाइदिनु।
ए ठिक हुन्छ त छोरालाई?
त्यहाँ हेर्न थाहा भइहाल्छ नि।
मेरो हातमा कत्रो अट्ने अत्रो पत्रो होइन।
लाउनु मिल्दैन हो। आमाको कत्रो छ।
थाहा छैन मलाई।
होइन, अलिकति ठुलो लाने ल, ठिक भएन भने साबुन हालेर गर्छ।
हुन्छ।
त्यो हुँदैन,
ए पैसा दिएर राखेपछि उतै किनिहाल्छ नि, ठिक हुने सामान ठिक नभए नि।
किनेर लाने रे किनेर।
यहाँबाट किन लैदिने?
अनि बोक न त बोक, लु कुन लाने हो।
अब बोकेर लाने हुँदैन होइन, खोइ अत्तो पत्तो छैन।
उनीहरूले लगाएको जस्तो ठिक भइहाल्छ उनीहरूको हातमा,
कसको
एकछिन यो
दिदीहरूले लगाएको जस्तो।
होला?
मम्मीलाई भन्छु, मम्मी यो ठिक छ।
धेरै ठुलो लगेर पनि काम छैन।
मम्मी
साबुन हालेर
मम्मी यो ठिक छ।
के लाउने कि
त्यो राखेन छोरा।
उसले भनेको किन्दैन रे कि, उसले कुन हेरिरहेको थियो अनि चुरा हो कि।
मलाई जुन मनपर्छ त्यही राख्छु।
यहाँ आऊ,
यहाँ छ त ऊ तिमीलाई ऊ यो
यो नापे।
यहाँ यहाँ छोरालाई यहाँ आऊ।
यस्तो छ त अनि
लु मम्मी, मम्मी लु मम्मी।
हुँदैन माइजूलाई, होइन हुँदैन। साबुन अलिक ठिक्क हुन्छ यो, होइन ठिक अलिकति ठुलो छ, किनभने माइजूको हात ठुलो नै छ कि चौडो छ नि त माइजूको हात।
नापेर हेर्नु पर्यो त्यत्तिकै लिने। ए कति चाहिँ लाउने र भने 2 दिन लाउने फुट्ने त हो।
यसले छोरो ठिक हुन्छ नि मलाई।
यहाँ
यहाँ आउँछ छोरा, अन्त सासु बुवालाई एउटै किनिदियो, फेरि ढिलै ढिलै लग्यो भने है।
लगेपछि एउटा त लानु पऱ्यो नि त।
हुन्छ भने
ठिक हुन्छ होला।
तैँले के गर्ला र?
छैन, यहाँ मान्छे के भइरहेको थियो, यहाँ आउन
हुँदैन ल, यो लाउँछु।
खै नातिनी त कता पर्ले त फेरि उता पुग्यो, टोकटी नपुगिन हातमा पुग्यो हिँड्दा।
मम्मी
अब यता भोलि पर्सि बुढी हुन्छ मात्र लाउने हो।
बुढी र सुरी।
यहाँ आइज।
के के लिने हो, के के लिने हो खोइ, एउटै ठाउँमा हिँड्या छ हिँड्या छ, यता उता लिनु सुन्नु छैन।
अच्छा घुम्न त पाइहाल्छ नि यहाँ।
शनिबार चाहिँ अब अनि घुइँचो भने छिर्थ्यो अनि
मम्मी कोटे।
धन्न आज त खाली रहेछ।
यस्तो लाउनु अहिले पनि मजाले अहिले टिकाहरू किन्न हामी हो के।
तपाईँलाई पनि
म लाउँदैन नि।
मम्मी कहाँ?
ल भयो भयो, त्यो टिकाहरू।
तपाईँले लाउने होइन नि।
यस्तो घुर्की लाउने मान्छे होइन, यसलाई बरु स्कुलबाट नल्याइकन तिमीहरू मात्रै आउनुपर्छ कि।
चेकिङ गर्नुपर्छ, यहाँ आइज पहिला।
फेरि अर्कोचोटिबाट ल्याउँदैन नि त। हेर भने सामान नकिन्दै भनेर अहिले गाडी आउँछ त्यहाँ। यस्तो मान्छे त अबदेखि यसले नबोक है, अबदेखि यसले नल्याए नि हुन्छ। अब ल यता एउटा बिल्डिङमा अब किनिहाल्यो सामान, अब अर्कोमा जान लाग्यो। अब यता एउटा दुइटा तिन ठाउँमा रहेछ। अब किनभने यहाँ चाहिँ अब माला चुरा तुला पोते तिनीहरू सब पाउने रहेछ। अब अर्कोमा चाहिँ टिका सिकाको सामान।
खालि पोते मात्रै हो
ए बुलाई त्यही मात्रै चाहियो भन्छ खालि। यहाँ उडी उडी चुप्पा बिल्डिङ ठ्याक्क एकान्तमा चोकै अगाडि भएन। भयो। अझ यो भाइ चाहिँ पनि बोल्न सक्ने, यसले नि के के किन भन्थ्यो, यो यहाँ किन्न नकिन्ने भनेर रिसाएर हत्ते छ। अब एउटा बिल्डिङमा फेरि अर्को बिल्डिङमा है।
माया गर्छ माथि
अघि नै यसलाई नलिकन आउनु पर्थ्यो कि। अस्ति म जाँदाखेरि त यहाँबाट गएछ, अनि भर्याङै भर्याङ ओर्लिसी लास्टमा यो अन्डरग्राउन्डबाट निस्केछ कि म। अघि नै यहीँबाट जाने भनेर गइरहेको थिएँ कि, भर्याङ त्यहाँ छ। अब चाहिँ दोस्रो बिल्डिङ, अब यता कति छ उडी उडी चुप्पा। लौ लौ यता चाहिँ अलिक भिड छ। ए यता त ट्याटु स्याटु सबै रहेछ, मेहन्दी सेन्दी भन ल अब साउनमै। ए छिरम न छिरम, टोलीहरू अगाडि जाँदैछ। ए 99 बजार उडी उडी चुप्पा। ए ल यहाँ चाहिँ बच्चा पुरा खेलाउने खेलाउने। ए यो त घरमै छ यसो। ए आइटम 99। ए पछि बुढी आफै लिएर किन्न के के चाहिन्छ ढकढक्क लगाएर।
बाबा मैले जे किन्छु त्यही किन्नु तपाईँ पनि।
तिमीले जे किन्छ त्यही किन्नु म नि।
के चाहियो?
यता सानो ए नानी लौ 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 अहिले लड्छ है। लौ है अब यो त के के लिने हो, पछि दसैँको बेलामा आउँदाखेरि किने हुन्छ कि उसले के कुन त्यो त लाउँछ त, त्यो अर्को त सानो सानो बच्चालाई छ।
मम्मी यो किन्छु न।
ल अनि उयो टोकरी नल्याएर त नि
मम्मी यो हुन्छ।
हाल हातमै बोक्दै हिँडिरहेको छ।
एन्जिला यहाँ मम्मी आन, तँ यहाँ आइज, यहाँ म आऊ, यहाँ आइज भनेको,
यसले त भयो भएको सब चाहियो भनेर। औ
यहाँ पिट्दिन आइज।
धेरै चकचक गरेर जे जे देख्यो त्यही त्यही चाहियो भनेर। अब यहाँ छ यस्तो ठिक हुन्छ भने चेक गर्नु पर्यो।
यो लाउँछ एन्जिला, यहाँ आइज भयो
सानो यहाँ आऊ त,
आयो।
ओ यो लगाएर हेर त, लु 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 लगाएर हेर, खालि किन्दैन किन्दैन भने होइन। ओहो ल अब हुन्छ यो, त्यो भरि लाने भनेर होला नि त, त्यो भरि बोक्ने भनेर होला।
राम्रो छ।
ओ नातिनी त टिका हेर्दैछ, भाइलाई टिका, ए न भाइलाई पनि टिका हो कि भने नि।
मम्मी
कस्तो कस्तो हेरे आयो कहाँ यस्तो लाउँछ हाम्रो माइजूले।
यता ठुलो
कस्तो लाउँछ त? जस्तो आफूले पनि त्यस्तै रोज्ने रहेछ। त्यस्तो लाउँदा राम्रो मान्छे रातो रातो
टोलीहरू हेर्ने मात्रै हेर्छ, 50वटा सामान हेर्छ।
यहाँ भौजी।
दुईवटा देखिन्छ। यो यहाँ यसले के के ल्याइसक्यो खोइ, के ल्या?
के हो?
आमा के हिर्बिङै हिर्बिङ बोकेको छ खालि।
मैले राखेँ। पनि यहाँ।
ल भयो,
हजुर, यहाँ लाउने।
जेल त घरमै छ।
अनि झिकेर यहाँ राख्नु भए होइन, ल्याउनु भयो भने भाँडो ऊ त्यहाँ छ, भाँडो लिएर आउनु न ऊ। ए
यसको भित्र उस छ क्या।
ठुल्ठुलो ठुल्ठुलो सपिङ मलमा गयो भने त अनि हातमै बोकेर हिँड्ने झुन्डाएर।
ए कहाँ थियो यो?
ऊ त्यसमा हाल्नु न। अनि तपाईँले यहाँ राख्यो भने चाहिँ अहिले
आइफोन चाहिन्छ कसलाई?
हँ
थाहा छ मलाई यो लाउने।
गिफ्ट।
बच्चाले खेल्ने गेम खेल्नु नि।
ल जुन यो
कुन मम्मीले बोलाउ, त्यो के हो त्यो?
मैले प्लस लाउने या
सानो मान्छे लाउँछ होला।
यसलाई त मम्मीलाई बोलाउ न,
किनिदिन बाबा। मम्मी,
मैले किन्ने हो त नि।
मम्मी, यहाँ
हेर यसले त के के देखेर छ यहाँ,
उयो
के के त्यो
ब्लस यहाँ लाउने।
यसलाई थाहा रहेछ अनेक त त्यस्तो लाउनु हुन्न,
मेकअपै गरेर हिँड्छ जस्तो छ यो।
मम्मी, अनि यो आइब्रो अनि लिपस्टिक पनि छ, अनि यहाँ यस्तो लाउँछ, अनि यो लिपस्टिकको
हेट
त्यस्तो लाउनु हुन्न नि मेरो छोरीले।
हेर पुरा रिसाएर बसिरह।
मेरो छोरी त भोलि पर्सि ठुलो हुन्छ नि लाउने मेरो सानो मान्छे
यो किन्छु यो। Thank you.
ल अब यति है।
अब किन्दैछ thank you, नकिन्दै चाहिँ
No, thank you. No, thank you. Mummy, यो बोतलहरू पनि छ।
केटाले के हेरिरह हो, टप हेरिरह हो के हो,
येल्लो कलरमा होइन
आफ्नो लागि हेऱ्यो कि बुढीलाई हेऱ्यो?
मम्मी, यहाँ दामी हो।
बोक न आएको बेलामा लगेपछि सजिलो नि हुन्छ। काँटा साटा पनि चाहिने हो र? ओ
भनिएको छ भान्जाले।
यही लाउने त हो
यही त हो नि मेहेन्दी।
मेहन्दी त
अब नि
मलाई नि हाल्दैन।
अहिले
मम्मी, टिका।
ल ल 6 पिस आउँछ अरे ल, सरर लाएर।
200को लामो लाग्यो भने
खोइ के चाहियो अब?
यो चाहियो मलाई।
यसले त जे जे हेऱ्यो त्यो त्यो चाहियो भने है।
होइन यता होइन उताबाटै हो।
उयो चाहियो।
काउन्टर उतापट्टि हो, उता बिल।
आऊ छोरा, आऊ मम्मी, आऊ
ल हिँड अब,
मम्मी, के चाहियो?
मम्मी, आऊ बाबा।
अलि लड्यो भने
लडेर
यता हेर्ने उता हेर्ने कता हेर्ने, हेर्दा हेर्दै ल।
रिबन कसले
हँ
हिजो भाइले कुन
मम्मी, के हो?
ल ल काँटा साटा हेरौँ ल लु।
के हो मम्मी?
ए एकदम सस्तो सस्तो सस्तो, 4 पिसको 1 पिस 70 70।
के हो नि?
अघि भर्खर पानी परेको थियो, अहिले त पुरा भइसक्यो। अहिले एकैछिन कतिखेर पर्छ ठुलो पानी थाहा छैन। अहिले ब्ल्याकबोर्ड भट्टभट किनिहालौँ है, किन पनि सामान
मम्मी, यहाँ चाहियो के मम्मी?
4वटाको हो भनेर।
एउटा लग्यो भने चाहिँ 70 रुपियाँ, चारवटा लग्यो भने चाहिँ 99। ल भयो। अब त टोलीहरू चाहिँ पुरा सामान किनेर हिँडिसक्यो। अब यहाँबाट निस्क्यो। अब हामी अब घरतिर जान पर्यो। अब यहाँ बोकेर हिँडिरहेको छ। अब ऊ जहाँ गए पनि जतासुकै गए पनि जहिले पनि रिसाउँछ कि यो त। ऊ अब आइसक्रिम खाने जहाँ पनि गयो भने आइसक्रिम नभए नहुने यसलाई। अब किन्न पनि सामानहरू किन्यो। अब त हिँड्दै जाने। अघि नै चाहिँ अब गाडीमै आइहाल्यो। अब हिँड्दै जाने नभए त पानी हरा के गर्नु, नानी बोकेर कहीँ पनि जान्न भनेर कहिले रिस उठ्छ, तर के गर्नु आफू हिँडेपछि यसलाई पनि लान मन लाग्छ। जहाँ पनि गयो कि जहिले पनि रिसाउँछ कि, नरिसाउने ठाउँ भने कहिल्यै छैन यो त। रिसाउने मात्रै रिसाउने मात्रै जे काम पनि। पखै बाइक गाडी आइरहेको छ, फेरि भट्ट हान्देला। पख पख बाइक अलि स्पिडमा आइरहेछ। लु जाउँ जाउँ, फेरि अहिले यहाँ तनाव हुन्छ फेरि। अनि उयो तल सिधै उयो रोड क्रस गर्ने तलबाट। एन्जिला सानो ए जहाँ पनि ice cream ice cream ice cream.
आमा छोराले लियो भने हेर्नु, ऊ लियो भने छोराले लियो भने हेर्नु नि त्यहाँ।
के ए बच्चाहरूलाई के के चाहिने यहाँ नि विदेशमा जति ठुलो बिल्डिङ छ त हौ। हाइट खालि ice cream ice cream ice cream ice cream ice cream, जतिखेर नि आइसक्रिमै जहाँ गए पनि यार यसलाई त के गर्ने। अब उताबाट हामी निस्किँदैछौँ, अब जाँदैछौँ। ए त्यहाँ पनि त सपिङमा उँदो रहेछ त हौ। ए हे हो यहाँ पनि त पुरा उ रहेछ त है, पसलको रहेछ त, लुगा पाउने सपिङ उ रहेछ त। ए 350 देखि 500सम्मको पाउने रहेछ यहाँ। हो 350देखि 550सम्मको पाउने रहेछ यहाँ। त्यतिखेर नि आइसक्रिम। ल बाटो अघि नै भने चाहिँ पानी परिरहेको थियो, अहिले त के को पानी, अहिले त घाम लाग्ला जस्तो भइरहेछ। अहिले कतिखेर पर्छ पनि थाहा छैन। अब हामी ल आइसक्रिम पाइसक्यो। ओइ सानो अब के भयो, आइसक्रिम खान पायो? कहाँ खुसी नि, नकिने भए चाहिँ रुनी, खाना पाएपछि खुसी भइहाल्छ नि। पुरा जाम लागिरहेछ यहाँ पर हो अगाडि। सानो सानो बच्चाहरू आइसक्रिम भनेपछि हुरुक्कै हुने, लास्टै उ गर्छ के आइसक्रिम भनेपछि त। नातिनी पनि आइसक्रिम खान थालिसक्यो, सुरु भइसक्यो। अब को को खाने हो केटाहरू? हुँदैन चिसो नखा भाइलाई, धेरै चिसो छ के, खोकी लाग्छ। के गर्नु अब भाइ चाहिँ, अब दिदी चाहिँले खाँदैन, भाइ चाहिँ पनि खाओस् भनेर भाइ चाहिँले नि दिइरहेको। हेर मेरो सानो धेरै माते खाने। अब रोड क्रस गर्दैछ जेब्रा क्रसिङबाट। अब यहाँ पुल छैन, आकाशे पुल भएको भएको जानुहुन्थ्यो, अब आकाशे पुल छैन, अब यहीँबाट जाने हो।
500 जरिवाना भने
अब त्यही त खोइ अब जेब्रा क्रसिङबाट हिँडेन 500 रुपियाँ जरिवाना अरे, साउन 1 गतेदेखि लागु हुन्छ कि कहिलेबाट हुन्छ थाहा छैन। अब यस्तै अब यहाँ के के नियम हो, के के नियम हो, अब कडा छ कडा। नयाँ सरकार आएपछि नयाँ नियम। जाम जाम जाम, कालो निलो भइरहेछ। ल फर्क्यो अब टोलीहरू सबै पछाडि, म अगाडि अगाडि हिँड्दैछौँ खाँदै आइसक्रिम खाँदै है। टोलीहरू आउँदैछ, यस्तो जाम छ। ल आइसक्रिमवालाहरू तिनजना आइसक्रिम खाइरहेछ। त्यो त रिसाइहाल्छ, त्यसले खानै हुँदैन त नि। अहिले त्यस्तो सानो बच्चाले खायो भने त नि कहाँ मुनिबाट जाने कि भर्याङ चढ्ने? तलबाट चारो हुन्छ भने त किन भर्याङ चढ्यो? हाँ माथि भर्याङ नजाने?
बोलेर आउँछ।
ल जाउँ जाउँ हिँड, तिमीहरू तलबाट जाऊ न, एन्जिला म जान्छु नि माथिबाट। ल हामी चाहिँ अब यता चाहिँ आकाशे पुल छ, यहीँबाट आकाशे पुल तर्दैछौँ। पुरा यहाँ चाहिँ आकाशे पुल हो। यता त्यहाँ माथि चोकै अगाडि चाहिँ हुन पनि पुल अब उता चाहिँ छैन, अनि यता अगाडि छ के बिचमा चाहिँ। ए पुल चढियो, माथितिर हिँडियो, खुट्टै दुख्ने के, हट लास्ट खुट्टा गल्ने क्या यो पुल चढ्दा चढ्दा हिँड्दा हिँड्दा त गाह्रो हुने, अप्ठ्यारो स्वाँ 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 हुँदो रहेछ। अब एन्जेल अगाडि अगाडि हिँड्दैछ। हट सेम गाउँघरमा उकालो ओह्रालो गरे जस्तै हुने रहेछ के यहाँ त।
ए सँगसँगै भएछ। उनीहरू चाहिँ तलबाट आयो, हामी चाहिँ यताबाट आयो। लड्छ है त्यहाँ बिस्तारै। सधैँभरि कामै नभइकन यसरी हिँड्ने बस्ने खाने भए त कस्तो आनन्द हुन्थ्यो होला जिन्दगी के है। के गर्नु, काममा नि जान परिहाल्यो, काम नि गर्नु परिहाल्यो। अलि हाम्रो नि अलि बाबामा अलि धनी भएको भए हामी पनि त अलि कामसाम नगरिकन ठाउँ ठाउँ भने जस्तो अलि ठाउँमा हिँड्न पाउँथ्यो होला, घुम्न पाउँथ्यो होला कि। तर के गर्नु,
हाम्रो लागि यही स्वर्ग।
अब गाउँघरमा जन्मेपछि अब गरिबको कोखमा जन्मेपछि यस्तै हो, के गर्नु। धनीको कोखमा जन्मिनु पाएको भएको हुन्थ्यो त।
माथि सुन्छ औ माथि।
अब यस्तै हो, आफै कमाउने हो आफै रमाउने हो कि। अब जिन्दगी भने यस्तै हो।
यहाँभन्दा स्वर्ग कहाँ पाइन्छ?
अब ल के हो, त्यहाँबाट गाडीले छासुस गरे जस्तो छ, त्यहाँ हेरिरहेछ। के हो जुनियरले यता यता हो कि हो, अगाडि हेरिरहेको त ऊ। अब कहाँतिर ठोक्यो कि। अब हिँड्दा हिँड्दा गर्मी पनि भयो, उनीहरू मात्रै आइसक्रिम खाइरहेको थियो। अब मलाई पनि खा भनेर पालो आयो, म अब खान लाग्यो। अब आइसक्रिम बच्चाले मात्रै खान्थ्यो, खालि एन्जेलाले मात्रै खान्थ्यो जहिले पनि। आज मेरो पनि भागमा पऱ्यो। ओहो एकदम घाम नलाग्दाखेरि पनि त चिसो, के अरे चिसो भनाउँछ, गर्मी भइरहेछ, खलखल पसिना आउने हिँड्दाखेरि पनि। अब यता धेरै टाढा छैन, हाम्रो त नजिकै हो। अघि नै त गाडी चढेर गयो, अहिले चाहिँ हिँडेर आइरहेको छु। अब एउटा अगाडि अगाडि हिँडेर उफ्री उफ्री रमाएर हिँडिरहेछ।
मैले भनेको थिएँ किन न आज।
नभए भने जस्तो किन्दैन भने त रिसाएर हैरान पार्छ यसले। ओहो के हो, फुल त खतरा फुलेछ त यहाँ, पहेँलो फुल।
कस्तो राम्रो फुल
त्यही त महालक्ष्मी थानको त भाइरल फुल भएको थियो। अब यो चाहिँ खोइ, यो चाहिँ वाइरल। ए आसीमै पग्लिछ। अहिले त फेरि काठमाडौँ सहर पनि धेरै सुधार हुन थालेको छ। अब राति पनि दिउँसो जस्तै उज्यालो झिलिमिली हुन्छ। अब सबै ठाउँमा अब यसरी बत्तीको अब पोलहरू राखेको छ है, पोलहरू सबै राखेको छ। अब किनभने अब यो पुरा सेट हुँदैछ। अब बेलुका पनि त ठ्याक्कै दिउँसो जस्तै उज्यालो हुन्छ कि। भयो भर्खर उता के अरे बालकुमारी पुलदेखि यता अहिले बल्खु पुल, बल्खु चोकसम्म त्यो हालिरहेछ, पुरा रिङ रोडै हाल्छ होला सायद हाल्न त यो पुलहरू। खतरा फुल फुलेछ त्यो। ल त्यति त्यो टाढोदेखि हिँडेर आउँदा आउँदा थाक्यो हामी, अब कोठानिर पुगिहाल्यो। अब त अब धेरै अब हिलो बाटो छ यता, त्यही भएर अब भिडियो अब यहीँ टुङ्गाउनु पर्ला जस्तो छ। आजको लागि भिडियो यति नै। तपाईँहरूले के अरे सोम स्याङदन युट्युबमा भिडियो हेर्नु भएन हेर्नु र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल है साथी हो। ल त साथी हो, आजको लागि भिडियो यति नै।